जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। गुरुराजजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब काङ्ग्रेस आज फुटको सङ्घारमा छ, तपाईँले कहिले विभाजनको घोषणा गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्, त्यहाँबाट म प्रश्न सोध्न चाहन्छु तपाईँलाई।
होइन, अब यो एउटा भाष्य न्यारेटिभ बनाउन खोजिएको छ एउटा पक्षबाट कि नेपाली कङ्ग्रेसका केही साथीहरूले विशेष महाधिवेशनको प्रस्ताव दर्ता गरेर निवेदन गरेर माग गरेर चाहिँ नि पार्टीलाई विभाजनमा लैजाँदैछन् भन्ने एउटा न्यारेटिभ जबरजस्ती बनाउन खोजिँदैछ।
तर त्यसको सूत्रधार तपाईँ गुरुराज घिमिरे हो।
त्यो बिल्कुल
तपाईँले काङ्ग्रेस फुटाउनको लागि ग्रान्ड डिजाइन बनाउनु भएको छ र तपाईँ गगन थापालाई सभापति बनाउने नाममा काङ्ग्रेसलाई चकनाचुर बनाउँदै हुनुहुन्छ।
गलत कुरा हो, निराधार कुरा हो, बेसलेस आरोप हो, बेसलेस आरोप हो।
कसरी निराधार हुन्छ? आइसक्यो प्रमाणहरू।
अब यो होइन, मूलत कहीँ पनि बसेका छैनौँ, हामी चाहिँ आफ्नै ठाउँमा छौँ र यो चाहिँ पार्टीलाई रूपान्तरण गर्नु पर्यो, पार्टीलाई सुधार्नु पर्यो, पार्टीका कमी कमजोरी हटाएर पार्टीलाई तरोताजा बनाउनु पर्यो, जनताको बिचमा देखाउन मिल्ने बनाउनु पर्यो भन्न खोज्या हो कि।
तपाईँ कहाँ कहाँ बसेर के के गर्नु भएको छ सबै कुरा बाहिर आइसक्यो। जेनजी आन्दोलनपछि तपाईँले हस्ताक्षर अभियान सुरु गर्नुभयो विशेष महाधिवेशनको लागि, अनि काङ्ग्रेसलाई कहाँ पुर्याउनु भयो?
बिल्कुल बिल्कुल बिल्कुल, हजुर। होइन, काङ्ग्रेस त होइन,
आज काङ्ग्रेस कुन अवस्थामा पुग्यो? अनिर्णयको बन्दी बनाइदिनु भयो।
काङ्ग्रेसलाई जहाँ पुर्याउनु पर्ने हो हामीले उचाइमा त्यहीँ पुर्याउने उद्देश्यका साथ यो अभियान हामीले सुरु गरेका हौँ।
यो अभियानले काङ्ग्रेस सिद्ध्याउँदैछ, कमजोर बनाउँदैछ।
यो वैधानिक हो, यो वैधानिक माग हो।
काङ्ग्रेस अब उँभो लाग्दैन।
सुन्नु न, यो सुवर्ण शमशेर र बीपी कोइरालाले गरेको अभ्यास र विधानले देखाएको बाटो हो यो।
गुरुजी,
यो कुरा सबभन्दा पहिला त जसले आरोप लगाउँदै हुनुहुन्छ नि उहाँहरूले बुझ्नु पर्यो यो।
विमलजीले भनिसक्नुभयो, आज बिहान मसँग नेपाली बहसमा महामन्त्री दोहोरो गुरुराज घिमिरे मिलेर काङ्ग्रेस फुटाउँदैछन्।
बिल्कुल। अब यो फुटको अनुभव पनि छैन हामीलाई, होइन? अहिले कसरी पार्टी फुटाउने भने हामी जान्दैनौँ, होइन?
तपाईँलाई थाहा छैन? फुटको अनुभव तपाईँले सँगाल्नु भएको छैन?
फुटको होइन होइन होइन, फुटाएको हामीलाई चाहिँ नि पीडा छ, होइन?
शेरबहादुर देउवाले काङ्ग्रेस फुटाएन पहिला, बिर्सिनु भयो?
फुटको पीडा हामीले बेहोरेका छौँ, तर फुटाएको अनुभव छैन कि हामी पार्टी फुटाउन जान्दैनौँ। त्यसैले वास्तवमा चाहिँ म विगतको तितो कुरा गर्न चाहन्न। उहाँहरूले जसरी आरोपित गर्दै हुनुहुन्छ नि त्यो कुरालाई हामीले खोलेर कुरा गर्न थाल्यौँ भने धेरै कुरा भन्नुपर्ने हुनसक्छ।
होइन, भन्नुहोस् न, तपाईँलाई त नेतृत्वले त आज गुरुराज घिमिरे भनेको काङ्ग्रेसमा एउटा विष हो भनेको छ।
ठिक छ, त्यो समयले प्रमाणित गर्छ।
तपाईँले चाहिँ काङ्ग्रेस विभाजनको विष रोप्नु पऱ्यो क्या?
म उहाँहरू परम आदरणीय नेताहरू हो, उहाँहरू लामो सङ्घर्षबाट आउनुभएको नेताहरू हो। उहाँहरूप्रति मेरो भयङ्कर चाहिँ नै एउटा श्रद्धा छ, होइन? गहिरो एक प्रकारको सम्मान पनि छ उहाँहरूप्रति। त्यसो भएको हुनाले उहाँहरूले भनेका कुराप्रति मेरो कुनै टिका टिप्पणी छैन। तर कुरा के हो भने विभाजनको विषय होइन, फुटको विषय होइन। यो पार्टीलाई एकताबद्ध कसरी बनाउने, एक ढिक्का कसरी बनाउने, नयाँ परिस्थितिमा पार्टीलाई कसरी सम्हाल्ने र आउने चुनौतीहरू, सम्भावित चुनौतीहरू र वरिपरिका चुनौतीहरूसँग जुझ्न सक्ने पार्टी कसरी बनाउने भन्ने कुरा हो यो।
होइन, तपाईँले त बेमौसमको बाजा बजाउनु भयो नि त काङ्ग्रेसमा।
एकदम मौसमी बाजा उहाँहरूलाई लाग्यो, उहाँहरूलाई
अहिले विशेष महाधिवेशन किन जस्टिफाई गर्नुहोस् न, तपाईँ आधार दिनुहोस्। आज महाधिवेशनको मुखमा काङ्ग्रेस छ, 15औं महाधिवेशन, शेरबहादुर देउवाले सभापति छोड्छु भनिसक्नुभयो, कार्यवाहक पूर्णबहादुर खड्कालाई बनाइसक्नुभयो, अनि तपाईँहरूलाई विशेष महाधिवेशन किन चाहियो मलाई भन्नुहोस् न ल।
बिल्कुल विशेष महाधिवेशन हामीलाई चाहियो, किनभने उहाँहरूले समयभित्र म भन्दैछु, 1 2 3 भन्दैछु, उहाँहरूले 4 वर्षभित्र चाहिँ पार्टीको 15औं महाधिवेशनको तयारी गर्नु भएन, तयारी थाल्नु पनि भएन, त्यसमा तदारुकता देखाउनु भएन, उदासीनता देखाउनु भयो र जेनजी आन्दोलनपछि पनि हामीले भन्यौँ अब त नेतृत्व बदल्नु पर्ने भयो, मौजुदा नेतृत्वलाई लिएर हामी निर्वाचनमा जान सक्दैनौँ, तपाईँहरूले 48 सालदेखि विभिन्न भूमिकामा रहेर पार्टी चलाउनु भयो, सरकारमा गएर चलाउनु भयो, त्यसपछि चाहिँ नि पार्टीको नेतृत्वमा रहेर चलाउनु भयो।
किन चाहियो? के कारण चाहियो? आधार दिनुहोस् न, 1 2 3 भन्नुहोस् न।
आज पार्टी यो दुरावस्थामा पुग्यो, मुलुक यो दुरावस्थामा पुग्यो।
होइन, पार्टी यो दुरावस्थामा पुग्यो। महामन्त्री को छ काङ्ग्रेसको?
किनभने हेर्नुहोस् त, होइन मूलत ठिक छ, उहाँहरूको
गगन थापा र विश्वप्रकाश शर्मा होइन? सबै सर्वा हुँदैन। महाधिवेशनलाई अगाडि बढाउन, महाधिवेशन गराउन महामन्त्रीको भूमिका होला नि
पार्टी पहिलो मुलुकको संसदको पहिलो पार्टी भएर पनि नेतृत्व किन गर्न सकेन?
गुरुजी।
उहाँहरूसँग जवाब छ। 79को निर्वाचनबाट नेपाली कङ्ग्रेस पहिलो पार्टी भएर सरकारको नेतृत्व किन गर्न सकेन?
अनि महामन्त्रीहरूले जवाब दिन सक्नुभयो? अनि महामन्त्रीहरूले जिम्मेवारी लिनु पर्दैन?
संवैधानिक
काङ्ग्रेसमा तपाईँ गिरिजाप्रसाद कोइरालासँग काम गरेर पुस्ता हो।
संवैधानिक परिषदमा
गिरिजाप्रसाद कोइराला महामन्त्री हुँदाखेरि काङ्ग्रेसभित्र के हुन्थ्यो?
तपाईँको
भुइँचालो आउँथ्यो, अरूलाई कसरी उसले थ्रेट गर्नुहुन्थ्यो?
कुरामा सहमत हुँदै म के भन्न चाहन्छु भने पार्टी संवैधानिक परिषदमा शून्य सिट, शून्य उपस्थितिमा किन रह्यो? 79मा पहिलो संसदमा पहिलो भएको पार्टीले प्रधानमन्त्री पद किन लिन सकेन? मुलुकको नेतृत्व किन गर्न सकेन? र भदौ
त्यसको दोषीको त जिम्मेवारी कसले लिन्छ भन्नुहोस् न तपाईँ।
23 आउँदा पनि कसरी राज्यमा बसेका, पार्टीमा बसेका नेताहरू उहाँहरू जस्ता जसको नाम लिनुभयो होइन, 48देखि त उहाँहरूलाई सदाबहार सत्तामा र पार्टीको नेतृत्व हामीले देखिराखेका छौँ होइन। पार्टीको लोकप्रियता बढ्यो कि, पार्टीको जनाधार बढ्यो कि, पार्टीको सङ्गठन सुदृढ भयो कि, पार्टीको प्रभावकारिता बढ्यो कि, पार्टीको प्रतिष्ठा बढ्यो कि, जनता सन्तुष्ट भए कि, कार्यकर्ता सन्तुष्ट भए कि, के कारणले अहिले महाधिवेशन रोक्ने? किन उहाँहरू महाधिवेशन गराउन चाहनुहुन्न भने अकण्टक
यसको छ नि दोष सबै शेरबहादुर देउवामाथि थोपारेर हुन्छ।
होइन, शेरबहादुर बिल्कुल शेरबहादुर दाइलाई त शेरबहादुर होइन, सबैको दायित्व हुन्छ, हामी सबैको दायित्व हुन्छ, आफ्नो आफ्नो ठाउँमा बसेर हामीले होइन पार्टीको भूमिका हामीले निर्वाह गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ।
तपाईँहरूको जिम्मेवारी छैन, दायित्व छैन। महामन्त्रीको दायित्व, उपसभापतिको दायित्व हुँदैन, सहमहामन्त्रीको दायित्व हुँदैन। गल्ती तपाईँले गरे होइन।
पहिलो कुरा त 4 वर्षका लागि पार्टी चलाउने जिम्मा कसलाई दिएको हामीले महाधिवेशन मार्फत? शेरबहादुर दाईको नेतृत्वमा यो समूहलाई दिया हो नि त। बहुमतमा हुनुहुन्छ, 80% बहुमतमा हुनुहुन्छ, हिजो 60% चाहिँ नि भोट ल्याएर जित्नु भएको छ। पार्टी कसरी चलाउनु भयो त आज एउटा होइन, किन अब बहुमत छ त, बहुमत भएपछि त सिद्धो त काम गर्नलाई।
अनि तपाईँले काम गर्न दिनुभयो, तपाईँले भाग भन्न खोज्या होइन। केपी शर्मा ओली प्रधानमन्त्री बन्दा गगन थापा र शेखर कोइराला कतिजना मन्त्री बने?
ठिक छ, ठिक छ, होइन ठिक छ, सरकारमा गए, सरकारमा गएका
प्रचण्ड प्रधानमन्त्री बन्दा तपाईँको गुटबाट कतिजना मन्त्री बने? गुरुजी, तपाईँहरू भागबन्दामा चाहिँ सेटिङ गर्नुहुन्छ अनि दोष जति पार्टी सभापतिलाई दिने।
होइन होइन छैन भनेको छैन। उहाँले जब चाहिँ नि यो घटनापछि एउटा चाहिँ नि दुर्घटनापछि उहाँले चाहिँ एउटा इतिहासमा बडा दुःखद चाहिँ नि परिस्थितिबाट गुज्रेर अगाडि बढ्नु भएको छ। हाम्रो सभापति निर्घात कुटाइ पिटाइ भएको छ होइन संसारका।
तपाईँले एक शब्द बोल्नुभयो, काङ्ग्रेस सभापतिमाथि प्रहार हुँदाखेरि, आक्रमण हुँदाखेरि तपाईँ लुकेर बस्नुभयो, तपाईँले स्याबासी वा वा भन्नुभयो, शेरबहादुर देउवालाई ठिक गर्यो भन्ने तपाईँहरू होइन, तपाईँले खुसियाली मना होइन।
किन नबोल्नु, किन नबोल्नु? स्वास्थ्य लाभको कामना गरेको छ। मैले पार्टी अफिसमा होइन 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 बिल्कुल होइन, काहीँ भनेको छैन। पार्टी अफिसमा विशेष महाधिवेशनको निवेदन लिएर जाँदा पूर्णबहादुर खड्का हाम्रो कार्यवाहक सभापति र धेरै साथीहरूलाई साक्षी राखेर मैले घटनाको निन्दा गरेको छु, स्वास्थ्य लाभको कामना गरेको छु।
तर काङ्ग्रेसले बचाउन गयो, शेरबहादुर देउवाको निवास बुढानीलकण्ठ गयो, तपाईँहरू जानुभयो, युवाहरू गए कोही, तपाईँहरू लुकेर बस्या होइन।
म एउटा त्यो त सङ्गठनको पार्टीको प्रमुख उहाँ होइन, उहाँहरूले नेविसङ्घ, उहाँहरूले तरुण दल
जेनजी आन्दोलनमा काङ्ग्रेसका कुनै नेतालाई मैले देखिनँ सडकमा।
होइन, पार्टी होइन, पार्टीका भातृ संस्थाहरू, पार्टीका चाहिँ विभिन्न नियुक्तिहरू, उहाँले अवसर दिएका व्यक्तिहरू, उहाँलाई 24 घन्टा नछोड्ने सहज परिस्थितिमा शेरबहादुर दाई भनेर वरिपरि झुम्मिनेहरू, उहाँको भजन गाउनेहरू कहाँ पुगे त?
गुरुजी
हामी त धेरै सुदूर टाढाका मान्छे, हामी त पार्टीमा राउटे जस्तो, राउटेलाई पनि सिंहदरबार आयो के अरे बालुवाटार आयो भने चामल ढोका खोलेर चामल दिएर खसी दिएर पैसा पनि दिन चलन छ। हामी त राउटेको दर्जाका कार्यकर्ता हौँ पार्टीको। कहिले सम्झियो पार्टीले, कुनै अवसरमा सम्झियो पार्टीले? भनेपछि त्यसो भएको हुनाले चाहिँ
होइन, तपाईँले पनि अवसर त पाएको हो नि त गुरुजी। तपाईँ गणतान्त्रिक आन्दोलनमा लडेको मान्छे, सुन्नुहोस् है, राष्ट्र संस्था विरोधी आन्दोलन तपाईँ लडेको मान्छे, तपाईँलाई पार्टीले टिकट दिएको होइन, प्रदेशमा तपाईँले चुनाव हारेको होइन,
मैले के अवसर पाएँ? हजुर, मैले मागेकै छैन टिकट। प्रदेशमा टिकट लगेर पार्टी अनुशासनलाई पालना गरेर मैले प्रदेशको टिकटै मागेको छैन। 74मा टिकट मागेँ, उहाँहरूले दिनु भएन, अहिले लगेर खाँद दिनुभयो। डेङ्गी लागेर हस्पिटलाइज भएको मान्छेलाई टिकट पठाइदिनु भयो, मैले मागेकै छैन।
अनि तपाईँ चुनाव पनि नजित्ने त्यतिखेर।
म नोमिनेसन गरेँ, हस्पिटल बसेँ म आफै। के गर्ने हो पार्टी अनुशासनको कुरा?
शेरबहादुर देउवाले तपाईँलाई टिकट दिएको हो नि त, प्रदेशमा
त्यो मैले होइन, ठिक छ, त्यो एउटा अवसर मैले एउटा जबरजस्त
पाएको हो नि त अवसर। जनताले तपाईँलाई मन पराएन, तपाईँले चुनाव जित्न सक्नु भएन।
म त्यसैका लागि मात्रै काबिल हो त, त्यसकै लागि काबिल हो त म। 64 सालको गणतान्त्रिक आन्दोलनको तपाईँले नि भन्नुभयो नि, तपाईँ हामी सँगै छौँ,
मैले भने तपाईँको प्रशंसा गरेँ, गणतान्त्रिक आन्दोलनमा तपाईँले भूमिका खेल्यौ।
तपाईँ हामी सँगै छौँ। गणतन्त्र ल्याउने हामी, अनि 79मा लगेर एउटा चाहिँ माग्दै नमागेको ठाउँमा खाँदेर अवसर दिए भन्न पाइन्छ? कतिवटा अवसर लिनुभयो? गणतान्त्रिक आन्दोलनमा को थियो अगाडि? राजद्रोह कसलाई लाग्यो? पुलिसले निर्घात पिटेर बेहोस कसले बनायो? रगत कसको बग्यो? अनि त्यसपछि लगेर 79मा लगेर खाँदेर अहिले माग्दै नमागे अवसर दिएर टिकट दिएर अहिले भन्न पाइन्छ? त्यसका लागि मात्रै योग्य हो हामी? बहस गरौँ न आएर अगाडि उहाँहरूसँग। त्यसो भएको हुनाले अहिले जुन घटनाहरू घटिरहेका छन् यसलाई गम्भीरतापूर्वक लिँदै सभापतिलाई मेरो भन्नु केही छैन, अन्यथा मैले कहिले भनेको पनि छैन। उहाँले त नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गर्नुभयो नि, पार्टी चलाउनुहोस् भनेर जानुभयो नि त। अहिले आफ्नो हस्ताक्षर निर्वाचन आयोगमा पठाए पनि उहाँले पूर्णबहादुर खड्कालाई जिम्मेदारी दिएर कार्य समितिलाई मिलेर पार्टी चलाउनुहोस् भन्नुभएको हो नि त। हामी 1.5 महिनादेखि मिटिङ चलाइराखेका छौँ, निष्कर्ष निस्किँदैन। 54% पार्टीका साथीहरूले महाधिवेशन, विशेष महाधिवेशनको माग राखेर निवेदन दिएका छन्, त्यसको बारेमा छलफल छैन, रिकग्निसन छैन, त्यसलाई बोलाएर छलफल गरौँ भन्नेतर्फ कुनै ध्यान छैन। उल्टै चाहिँ नै यिनीहरूले पार्टी फुटाउन लाग्यो भनेको छ, यिनीहरू विभाजनकारी भनेको छ। कुन दुनियाँमा हुनुहुन्छ? अँध्यारो पर्दाभित्र बसेर तपाईँले आरोप लगाएर हुन्छ? प्रमाणित गर्नुहोस्, म चुनौती दिन्छु।
तर काङ्ग्रेसका पूर्व पदाधिकारीहरूले तपाईँहरूमाथि गम्भीर आरोप लगाएका छन् है। विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला र प्रकाश शर्मा लगायत नेताहरूले के भनेका छन् थाहा छ?
उहाँहरूले पार्टी चलाएको हामीलाई राम्रो थाहा छ कि होइन?
काङ्ग्रेस बिगार्ने भनेको तपाईँको पुस्ता भन्नुभएको छ उहाँले।
हामीलाई भन्न बाध्य नपार्नुहोस्।
गगन थापा, गुरुराज घिमिरे, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलले काङ्ग्रेसलाई सिद्ध्याउँदैछन्।
सर्वेक्षण गरौँ न त, एउटा पोल गरौँ त, पब्लिकमा गएर जनताको बिचमा पोल गरौँ न। हामी खराब भनेर चाहिँ कुनै नतिजा आएछ भने हामी पार्टीको साधारण सदस्य भएर बसौँला, पार्टीको क्रियाशील सदस्य भएर बसौँला। पोल गरौँ त, तपाईँले नाम लिएका व्यक्ति र हाम्रो बारेमा नकारात्मक नतिजा आएछ भने त्यसपछि अनि हामी सोचौँला। उहाँहरूको बारेमा नतिजा आयो भने उहाँहरू सोच्नुहुन्छ देश कसरी चलाउनु भयो, पार्टी कसरी चलाउनु भयो हामीलाई थाहा छैन। अनि अहिले आएर मन लाग्दी आफूले खाइ पाइ आएको सबै कुरा खोसिन्छ भनेर हामीले आफूलाई मागेका छैनौँ। हामी साधारण सदस्य भएर बस्न तयार छौँ। हामीलाई एमपीको टिकट पनि चाहिएन, हामीलाई पार्टीको पदाधिकारी पनि चाहिएन, यो हामीले भनेका छौँ। तर पार्टी सुध्रिनुपर्छ, पार्टीभित्रको मनपरी अन्त हुनुपर्छ, पार्टीभित्रको स्वेच्छाचार अन्त हुनुपर्छ र नयाँ पुस्तालाई त सिकाउँदै प्रोत्साहित गर्दै पो लाने। हिजो कहाँ हुनुहुन्थ्यो गणतान्त्रिक आन्दोलनमा? हिजो सडकमा अग्रपङ्क्तिमा हुँदा तपाईँ पनि सँगै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो उहाँहरू हिजो? तथापि हामीले उहाँहरूले इतिहासमा गरेको योगदानलाई अवमूल्यन गरेका छैन। त्यसैले अरूले गरेको योगदानलाई पनि उहाँले अवमूल्यन गर्न पाउनुहुन्न।
तर गुरुराजजी, तपाईँले 14औं महाधिवेशनमा कोशी प्रदेशबाट उपसभापति उम्मेदवार दिए हो नि त होइन, सभापतिमा, त्यसमा पनि तपाईँ हार्नुभयो।
सभापति हो, त्यसको कथा बेग्लै छ। हेर्नुहोस्, त्यहाँ पनि ममाथि राज्यमा म त आफै लडेको नि, कसले उहाँहरूले दिएकै होइन नि, उहाँहरूको अब उम्मेदवारै अर्कै थियो नि।
अवसर दियो नि त तपाईँलाई त, कोशी प्रदेशको सभापति बनाउनको लागि त दियो नि त अवसर। कसको?
राज्य उहाँहरूको जसको नाम लिनुभयो उम्मेदवारै अर्कै थियो उहाँहरूको। उहाँहरूले ममाथि त हिंसा गर्नुभयो, उहाँहरू राज्य संयन्त्र लाग्यो, सारा मुलुकको तागत लागेर, अब अरू कुरा म भन्न चाहन्न, तपसिलका कुरा लागेर एउटा बबुरो म माथि चाहिँ खनिएपछि के हुन्छ? म त प्रतिस्पर्धा गरेँ, जम्मा 2 भोट कम देखाइयो त्यहाँ, त्यसका पनि कथा छन् त्यहाँभित्र पनि।
तर तपाईँ बोल्न सक्नु भएन, नेतृत्वको सामु आत्मसमर्पण गर्नुभयो।
बोलेँ त राजनीति हिंसा भयो, म माथि राजनीति हिंसा भयो भने किन बोल्नु? अहिले पनि भनिरहेको छु त, किन बोल्नु नसक्नु? बोल्दै आएका छौँ हामी।
अब विशेष महाधिवेशनको तयारीमा तपाईँ हुनुहुन्छ। हस्ताक्षर तपाईँले
बिल्कुल यसको विकल्पै छैन,
54% होइन पार्टीमा हस्ताक्षर गराउनु भयो, त्यो पनि बुझाउनु भयो कार्यवाहक सभापतिलाई।
बिल्कुल हो। म गराएँ, बुझायो,
अहिलेसम्म त्यो रड्डीको टोकरीमा छ, त्यो लुकाएर राखेको छ पार्टी अवश्य छ कि च्याचुत भयो त्यो।
छ पार्टी अफिसमै छ, त्यो गर्न सक्नुहुन्न, आउने पुस्ताले खोज्छ भोलि।
नेतृत्वले चाह्यो भने जे पनि हुन्छ, काङ्ग्रेसभित्र असम्भव केही छ?
होइन होइन, त्यो पार्टी अफिसको
तपाईँले चिने काङ्ग्रेस क्या
होइन, त्यसो गरेर पाउनुहुन्न, सक्नुहुन्न, गर्दा पनि गर्नुहुन्न, त्यसमा विश्वास छ हामीलाई।
विश्वास छ,
54% पार्टीका चाहिँ होनहार साथीहरूको हस्ताक्षर हो कि त्यो।
तर किर्ते गर्नु पऱ्यो।
त्यो त किर्ते निकाल्नुहोस् न त, त्यो निकाल्नुहोस् न किर्ते, नक्कली निकाल्नुहोस् न।
धेरैले भनिसके किर्ते क्या, तपाईँहरू जस्तो मान्छे किर्तेमा है बा माहिर
निराधार कुरा गरेर हुन्छ, निराधार कपोल कल्पित कुरा गरेर हुन्छ, निकाल्नुहोस् न किर्ते, एउटा किर्ते निकाल्नुहोस् ल। सही नै नगरेको मान्छेको कुन कुन जिल्लाको सही गरेको छैन, उसको नाउँ छैन, 54%मा उसको नाउँ छैन, अनि मैले सही गरे होइन भनेर उहाँहरूले किर्ते गर्दै हुनुहुन्छ। ल आज म भन्छु तपाईँको टेलिभिजन मार्फत, अनि यस्तो जालसाजीपूर्ण किर्ते कुरा गरेर हुन्छ?
होइन। सांसद भइसकेका मान्छेले, केन्द्रीय सदस्य भइसकेका मान्छेले भनिसके, सबै किर्ते गर्नुभयो गुरुराजजीले।
प्रमाणित गर्नुहोस् न त, हामी चुनौती दिन्छौँ, प्रमाणित गर्नुहोस् न।
हामीलाई थाहा नै छैन हाम्रो हस्ताक्षर छ भन्नुहुन्छ उहाँहरू।
अब बिल्कुल गलत कुरा हो, उहाँहरू कसैको छैन।
हामी सबै उभ्याइदिन्छौँ, 54 होइन 64 उभ्याइदिन्छौँ। गर्नुहोस्, सुरु गर्नुहोस् भेरिफिकेसन। कुरा त गर्नुभएको छ, छानबिन गऱ्यो भने यता र उता भन्नुभयो, गरौँ छानबिन, सँगै बसेर गरौँ न।
रुजु गर्न तपाईँहरू तयार हुनुहुन्छ त्यसो भए?
आफ्ना आफ्ना साथीहरूले गरेको हस्ताक्षरका बारेमा प्रश्न उठाउने, अविश्वास गर्ने, साथीहरूलाई अपमान गर्ने, जसले भोट हालेका छन् यो 54%मा उहाँहरूलाई भोट हाल्ने साथीहरू पनि छन्। यो लाजमर्दो कुरा होइन। अर्को पार्टीले के भन्छ, दुनियाँले के भन्छ, लोक लाज चाहिँ को ख्याल गर्नु पर्दैन।
तर तपाईँहरू फस्नुभयो यसबाट हस्ताक्षर गरेर होइन, विशेष महाधिवेशनको लागि
कहाँ फस्नु, हामी त सफल भइसक्यौँ। हामीले 40%
20-25% कृत्य छ भनेर संस्थापन पक्षले जिकिर गरिराखेको छ।
जिकिरलाई त तथ्यले प्रमाणित गर्नु पऱ्यो नि त। आउनुहोस् न त, मैदानमा आउनुहोस् न त।
उनीहरूले टाउको गनाउन तयार छ भनेका छन्,
हेर्नुहोस्, अब इतिहासको पनि आउने पुस्ताको पनि डर राख्नुहोस्। विधानको धारा 17(2) को व्यवस्था अनुसार 40% भन्दा बढी अर्थात् 54%ले हस्ताक्षर गरेर बुझाएका छौँ के अब अधिवेशन बोलाउने काम उहाँहरूको, महाधिवेशन बोलाउनु भएन भने इतिहासले उहाँहरूलाई प्रश्न गर्छ, जालझेल गरे, प्रपञ्च गरे, पार्टीका साथीहरूको भावना कुल्चिए, कुठाराघात गरे भनेर प्रश्न गर्छ आउने इतिहासले। हामी त सफल भइसक्यौँ, अब इतिहासलाई जवाफ उहाँहरूले तयार पार्नुपर्छ।
तर केन्द्रीय समितिले विशेष महाधिवेशन नगर्ने निर्णय गर्दैछ।
सक्दै सक्दैन, बाध्यकारी छ, बाध्यकारी छ, बाध्यकारी।
कसरी बाध्यकारी छ? विधानको धारा पढ्नुहोस् तपाईँ, धारा पढ्नुहोस्,
विधानको धारा
विधान पढ्नुहोस्। खोइ कहाँ छ विधान?
17मा विधान अब म देखाइदिन्छु, होइन ठिक छ, मलाई यादै छ नि, धारै याद छ नि त।
काङ्ग्रेसको विधान निकाल्नुहोस्, निकाल्नुहोस् न काङ्ग्रेसको विधान। विधान लिएर आउनु पर्दैन तपाईँले,
विधान छ, राखेको छु तल डायरीमा छ, विधान राखेको छु। अहिले यो कार्यक्रम सकिए तपाईँलाई विधान देखाउँला होइन।
विधान देखाउनै पर्यो।
विधानको धारा 17 को 2 मा एउटा वाक्यांश छ, त्यहाँ के लेखेको छ भने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा विशेष महाधिवेशन बोलाउन सक्नेछ, सक्नेछ।
सक्ने छ, सक्ने छ, वा सक्ने छ, वा वा
एक वा वा पछाडि जाउँ, पछाडि वा है, वाक्यांश वा वा जाउँ, वा जाउँ न, वा 40% महाधिवेशनका सदस्यहरूले विशेष महाधिवेशन बोलाउनु पर्ने कारण खुलाई निवेदन गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ, पर्नेछ, बाध्यकारी छ, बाध्यकारी पर्नेछ,
पर्ने छ, बाध्यकारी छैन गुरुजी। काङ्ग्रेसको विधानले विशेष महाधिवेशनलाई बाध्यकारी ठानेको छैन, होइन।
पर्नेछ, बाध्यकारी हो त्यो। सोध्नु न एडभोकेटहरूलाई, सोध्नु न, तपाईँ हामीले बुझ्ने भाषामै छ, छर्लङ्ग नेपाली भाषामा बोलाउनु पर्नेछ, बाध्यकारी छ, म्यान्डेटरी छ।
तर नेतृत्वले भनेको छ बाध्यकारी छैन, नबोलाए पनि हुन्छ।
अब देशको संविधान नमान्ने
दुवै अर्थ लगाउन सकिन्छ विधान पढ्दाखेरि।
अनि देशको संविधान नमान्ने, पार्टीको विधान नमान्ने हो भने चाहिँ नि किन प्रजातन्त्रवादी हुने, किन लोकतन्त्रवादी हुने? यो प्रजातान्त्रिक चरित्र होइन नि त। किन राखेको विधानमा, बीपी कोइरालाले राखेको विधानमा राखेको व्यवस्थालाई, सुवर्ण शमशेरले राखेको व्यवस्थालाई लत्याउने को हो उहाँहरू?
शेरबहादुर देउवा, पूर्णबहादुर खड्का,
मिल्दैन, मिल्दैन, पाउनुहुन्न उहाँहरूले, पाउनुहुन्न, पाउँदै पाउनुहुन्न उहाँहरूले। हाम्रा परम आदरणीय जो नेता हुनुहुन्छ, 60-65 वर्ष योगदान गर्नुभएका पार्टी सभापति र सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूले विधान लत्याउन पाउनुहुन्न, कार्यकर्ताको भावना कुल्चिन पाउनुहुन्न।
तर काङ्ग्रेसमा छ नि धेरै पटक विधान लत्याइएको छ, मसँग प्रमाणहरू छ।
त्यो दुःखद कुरा हो, दुःखद कुरा हो, त्यो एकदम दुःखद कुरा हो। त्यो शास्त्रले पनि भन्छ, विधि नमान्ने, विधि नमान्ने, विधि नमान्ने, शास्त्र नमान्ने, मनमौजी गर्ने, लागेको गर्नेले जीवनमा सुख पनि पाउँदैन, मोक्ष पनि पाउँदैन, परम गति पनि प्राप्त गर्दैन, गीताले भन्छ।
विधान अनुसार काङ्ग्रेस अगाडि चलेको छैन, अगाडि बढेको छैन।
हेर्नुहोस्, विधि नमान्ने, शास्त्र नमान्नेले यहाँ होइन परलोकमा पनि स्थान छैन। गीता त मान्नुहुन्छ होला नि, पल्टाउनुहोस् न, अध्याय 16 को श्लोक 23मा हेर्नुहोस् न।
होइन, कृष्ण प्रसाद भट्टराई जस्तो गीता पढ्ने नेता छ र काङ्ग्रेसमा आज?
त्यसैले ख्याल गर्नु पर्यो के, ख्याल गर्नु पर्यो विधि विधानमा भएको, किनभने हामी विधिको शासनका लागि 80 वर्ष लडे होइन।
होइन, मलाई त एकपटक कृष्ण प्रसाद भट्टराईले गीता पढिरहनु भएको थियो, म बिहानै भेट्न गएँ, ए बाबु तपाईँले गीता पढ्नु हो भनेर सोध्नुभयो।
हजुर,
मैले पढ्न पाएको छैन कृष्णजी भने। गीता नपढ्ने मान्छे चाहिँ राजनीतिमा नआउनु है, गीता चाहिँ पढ्नु भनेर भन्नुहुन्थ्यो क्या। उहाँ त्यस्तो पढ्ने नेता हो नि त होइन, तर काङ्ग्रेसमा पढ्ने नेता छ आज।
हो हो हो, कमी भयो, अध्ययनको कमी भयो, बिल्कुल बिल्कुल।
बिहानभरि नेताको चाकरी गर्छन्, अनि दिउँसो बिचौलियाहरूलाई भेट्छन्, अनि बेलुका कहाँ पुग्छन्?
त्यसैले होइन,
अब त्यो शब्द प्रयोग नगरौँ, बार रेस्टुरेन्ट।
बिल्कुल त्यो समस्या छ। नेपाली राजनीतिमा हुर्किएको त अपसंस्कृति हो। म कहाँ छु, म के गर्दैछु, म राजनीतिमा किन छु, मेरो दायित्व के हो, होइन, मेरो जिम्मेवारी के हो, म कुन पदमा छु, कुन जिम्मेवारीमा छु, कुन ओहदामा छु, बीपी कोइराला जस्ता नेताको पार्टी, सुवर्णजी जस्ता नेताको पार्टी, गणेशमानजी, किसुनजी, गिर्जाउ सुशीललाई जस्ता नेताको पार्टीको आज दुर्दशा छ। आफूले नै बनाएको विधान नमान्ने, आफूले राखेको व्यवस्था कुल्चिने।
अब तपाईँहरू चाहिँ विकल्प के छ? जस्तो विशेष महाधिवेशन पक्षधरहरूसँग तपाईँले भोलि भेला बनाउनु होइन, विशेष भेला, त्यो भेलाले के निर्णय गर्छ भन्नुहोस्?
बिल्कुल विशेष भेला, त्यो भेलाले हामी केन्द्रीय समितिको बैठक उहाँहरूले बोलाउनु भएको छ 11 गते पर्सि, होइन? त्यो पर्सिको बैठक बस्छ बस्दैन थाहा छैन, त्यहाँ पनि शङ्का छ। मैले सुनिरहेको छु बैठक पछाडि जान्छ भन्ने सुनिरहेको छु। यो अब बस्ने बैठकले चाहिँ विशेष महाधिवेशनको निर्णय गर्नुहोस् भन्ने कुरा हो हाम्रो। नियमित महाधिवेशन तपाईँहरूले गर्नुहुन्न, 15औं महाधिवेशन गर्नुहुन्न, निर्णय गर्नुहोस् र शेरबहादुर दाईले आफै अग्रसरता लिनुहोस्, उहाँकै सभापतित्वमा चाहिँ नै हुने हो र यो भव्यतापूर्वक उत्सवको रूपमा विशेष महाधिवेशन आयोजना गरौँ।
अबको बैठकले विशेष महाधिवेशनको मिति तोक्नु पर्यो।
सर्वसम्मतिले हामीले केन्द्रीय कार्य समितिको हामी चाहिँ घोषणा गरौँ र आउने निर्वाचनका लागि पार्टीलाई तयार पारौँ। त्यसपछि एक वर्षभित्र आगामी मङ्सिरमा 15औं महाधिवेशनको तयारी त्यही केन्द्रीय कार्य समितिका।
जस्तो विशेष महाधिवेशनमा शेरबहादुर देउवा जानुभयो, उहाँले अध्यक्षता गर्नुभयो भने उहाँले सभापति गर्न पाउनुहुन्छ पाउनुहुन्न?
हजुर पाउनुहुन्छ, किन नपाउनु?
विशेष महाधिवेशन उहाँले पनि पाउनुहुन्छ, उहाँले पनि पाउनुहुन्छ उम्मेदवारी दिनु
सभापति छोड्नु भएको छैन उहाँले, पाउनुहुन्छ। अब पूर्णबहादुर दाईलाई गराउनु हो कार्यवाहकलाई भने बेग्लै कुरा हो, नभए उहाँले आफै गर्न पाउनुहुन्छ। हामी त चाहन्छौँ उहाँकै अध्यक्षतामा होस् विशेष महाधिवेशन।
होइन, उहाँले अध्यक्षता गर्ने तर उहाँ उम्मेदवार बन्न पाउनुहुन्छ विशेष महाधिवेशनमा?
अब त पाउनुहुन्न, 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 त्यो त पाउनुहुन्न।
त्यो भनेको मैले।
उहाँको त टर्म लिमिट 2 अवधिको सिद्धिसक्यो, उहाँले पाउनुहुन्न।
अनि विशेष महाधिवेशन भने त विशेष हो नि त, विशेषमा पाउनुहुन्न, उम्मेदवार हुन पाउनुहुन्न।
विशेषमा पाउनुहुन्छ, किनभने सभापति हुनुहुन्छ, पाउनुहुन्छ। होइन, उम्मेदवार हुन पाउनुहुन्न, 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 अब पाउनुहुन्न। उम्मेदवार हुँदा पनि बन्दा पनि बन्नुहुन्न। ल ल विशेष महाधिवेशनले ल यो ढोका पनि खुल्लै राखिदिउँ, सबै देशभरिका पार्टीका साथीहरूले शेरबहादुर देउवै चाहियो भनेछन् भने ल हामी समर्थन गरौँला।
राजनीति हो गुरुराजजी, के गर्नुहुन्छ तपाईँ?
ल किन नगर्ने, गरिहाल्छौँ नि, होइन?
तपाईँहरू समर्थन गर्नुहुन्छ, सर्वसम्मतिमा नेतृत्व चयन गर्ने।
देशभरिका साथीहरूले भन्यो भने हामी को हौँ हामी रोक्ने? हामी रोक्न सक्दैनौँ नि त,
भोलिको विशेष भेलाको कुनै औचित्य छैन, यो रोक्नुपर्छ भन्ने प्रस्ताव छ।
होइन? त्यो सम्भव छैन, त्यो हुन्छ, बेला हुन्छ। उहाँहरूले सहभागिताका लागि विभिन्न ठाउँमा हामीले थाहा पाइराखेका छौँ, साथीहरूलाई नजानका लागि नजानुहोस् भने उर्दी जारी गरिसक्नु भएको छ, थाहा छ।
नजानुस्, उर्दी जारी भइसक्यो,
त्यसले रोक्दैन, कोही पनि रोकिँदैन, कोही पनि रोकिँदैन, एउटा मान्छे पनि रोकिँदैन।
कोही रोकिँदैन, नेतृत्वको कुरा मान्दैन।
हेर्नु होला, झन् उर्लेर आउँछन्, भित्र बाहिर भ्रिकुटी मण्डपको त कम्पाउन्ड सबै चाहिँ भरिन्छ भोलि।
भोलि कतिजना आउँछन् त? कति आउँछन्? कति आउलान् मान्छे?
आउँछन्, 4-5 हजार मान्छे आउँछन् बिल्कुल।
4-5 हजार। किन आउने?
अब यो
काङ्ग्रेस फुटाउन?
महाधिवेशनको लागि, पार्टी महाधिवेशनका लागि दबाब दिन आउँछन्,
त्यसो भए विशेष महाधिवेशनले विभाजनको बिउ रोप्छ भोलि।
होइन? विशेष महाधिवेशन भने त वैधानिक आयोजना हो,
भोलिको भेलाले पनि विभाजनको बिउ रोप्छ। अब
होइन? अब उहाँहरूले चाहिँ नि जबरजस्ती चाहिँ पार्टीका साथीहरूको भावनालाई निमोठ्न खोज्नुभयो, कुल्चिन खोज्नुभयो, होइन? पार्टीका साथीहरूको आग्रहलाई चाहिँ नि उहाँहरूले चाहिँ नि नजरअन्दाज गर्नुभयो, यसलाई पन्छाउन खोज्नुभयो, यसलाई दबाउन खोज्नुभयो भने प्रतिक्रिया आउला केही न केही,
तपाईँको एक्सन के हुन्छ?
होइन? त्यो त हामी त्यसपछि केन्द्रीय समितिको निर्णयपछि हेरौँ न, आउनै पर्यो, गर्नै पर्यो।
जस्तो संस्थापन पक्षको एक्सन आयो भने तपाईँको रियाक्सन आउला फेरि कस्तो आउँछ?
हामी टुलु टुलु हेरेर बस्दैनौँ, अधिकतम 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 प्रयास गर्छौँ पार्टीलाई एकताबद्ध
तपाईँ ठुल्ठुलो हेरेर नबस्नु, के गर्नुहुन्छ? तपाईँको त विकल्प कि पार्टी छोड्ने कि पार्टीमा विद्रोह गर्ने कि पार्टी विभाजन गर्ने कि?
बनाउने प्रयास गर्छौँ। पार्टीलाई एकतालाई प्रवर्धन गर्ने कुरा नै हो यो। यो वैधानिक बाटो हो, यो मनखुसी गर्न खोजे होइन, यो कुनै विद्रोह पनि होइन, अनुशासनहीन काम पनि होइन, कुनै कलह पनि होइन। विधानको बाटोबाट अगाडि बढौँ भन्दा उहाँहरूले भनेका शब्द हेर्नुहोस् न, अहिलेसम्म लगाएका लान्छना हेर्नुहोस् न, लगाएको आरोप हेर्नुहोस् न, पछि भविष्यमा पछुताउने गरी उहाँहरूले आरोप लगाउनु भएको छ। त्यो सिद्ध भएन, प्रमाणित भएन भने के गर्नुहुन्छ भोलि? त्यसैले हामी प्रयास गर्छौँ, अधिकतम प्रयास गर्छौँ।
होइन, तपाईँहरू प्रयास गरिरहनु भएको छ, तर तपाईँहरूको प्रयासले पनि सार्थकता पाएको छैन, समस्या छ।
बिल्कुल त्यो चाहिँ हो, त्यो सही कुरा हो।
तपाईँहरू पनि निकममा हुनुभयो क्या, तपाईँहरूको पुस्ता कमजोर, निर्य,
होइन, त्यो निगममा त म भन्दिनँ, तर हामीले जति गर्नु पर्थ्यो प्रारम्भबाटै, अगाडिदेखि नै, धेरै अगाडिदेखि जति गर्नु पर्थ्यो, एकताबद्ध रूपमा गर्नु पर्थ्यो, होइन?
केही गर्नै सक्नु भएन नि।
अहिले जसरी गरिराखेका छौँ नि, यो प्रयत्न अगाडिबाटै गर्नु हामीले।
तपाईँले सुरुदेखि नै गर्नु पर्थ्यो नि त। अहिले आएर जब राति बुढी ताती भने जस्तो पहिला गर्नु पर्थ्यो नि तपाईँहरूले।
तपाईँले नै मलाई बोलाउनु भएको छ। पहिला रूपान्तरण अभियान हामीले चाहिँ नि 80 सालमै सुरु गऱ्यौँ, एक वर्षपछि नै। जब हामीले उपचुनावहरू हार्यौँ नि, तनहुँमा हामीले हार्यौँ, त्यसपछि हामी चितवनमा हार्यौँ, बारामा हामीले उम्मेदवारै बनाएनौँ, होइन, इलाममा हार्यौँ, धेरै ठाउँ हामी हार्यौँ। त्यसपछि हामीले चाहिँ रूपान्तरण अभियान स्थानीय तहको निर्वाचनमै हामी पहिलो थियौँ, दोस्रो भयौँ, त्यो सिटमा चाहिँ तत्काल उपनिर्वाचन भएका सिटहरूमा पहिलो आउनुपर्ने दोस्रो आयौँ। त्यसैले हामीले रूपान्तरण अभियान सुरु गरेर अब आजैबाट हामीले चाहिँ पार्टीलाई सुधार गर्न, परिवर्तन गर्न सुरु गर्नुपर्छ, प्रयास गर्नुपर्छ हामीले भन्यौँ। त्यही बेला पार्टीका साथीहरूले,
तपाईँले भन्नुभयो तर केही गर्नु भएन क्या। तपाईँहरू जस्ता नेताहरू चुप लाएर सुतेर बस्नुभयो।
पार्टीका नेताहरूले कुरा बुझ्नु भएन, पार्टीका साथीहरूले कुरा बुझ्नु भएन। जो कुरा बुझ्नुभयो साथीहरू आउनुभयो, तर त्यो प्रयास पर्याप्त भएन। र हामीले भनेका थियौँ यो देशमा कुनै न कुनै दुर्घटना हुँदैछ है, समाजको असन्तुष्टि भुसको आगो जस्तो सल्किराखेको छ है, राज्य सञ्चालनको तरिका ठिक भएन है, पार्टी सञ्चालनको तरिका ठिक भएन है, देशमा सुशासन भएन है, बेथिति भयो है, भ्रष्टाचार बढ्यो है। हामीले बारम्बार भन्यौँ, लेख्यौँ, बोल्यौँ, तर हाम्रो कुराको सुनवाई भएन। आज परिणाम के भयो? जेनजी पुस्ताको आन्दोलनले नेपाली जनताको भावनालाई सामूहिक रूपबाट चाहिँ नि मुखरित गर्यो। 24 गते के भयो? राणा कालमा, पञ्चायत कालमा र आजसम्मका माओवादी कालमा भएको भन्दा बढी क्षति एक दिनमा भयो। हेर्नुहोस्, माओवादीले 10 वर्षमा चाहिँ नि देशका संरचनाहरू भत्काएको थियो भने यो एक दिनमा, एक दिन पनि होइन, 10 घन्टामा।
त्यसको जिम्मेवारी त काङ्ग्रेस एमाले गठबन्धन लिनु पर्दैन, तपाईँहरू सरकारमा बस्या होइन।
त्यसको जिम्मेवारी होइन, त्यसको जिम्मेवारी काङ्ग्रेसको भागमा पनि आउँछ। 35-36 वर्ष मुलुक हामीले चलाएको होइन, त्यसको उत्कर्ष हो कि हामीले राज्य चलाउँदा जुन कमजोरी गऱ्यौँ त्यसको उत्कर्ष त होइन। हाम्रो भागमा परेको जिम्मेवारी लिनु पर्दैन। एमालेको भागमा पऱ्यो होला, माओवादीको भागमा पऱ्यो होला, त्यसको समीक्षा कहाँ गर्ने? त्यसको समीक्षा उच्च वैधानिक थलोमा गर्नुपर्ने भयो। त्यो उच्च वैधानिक सर्वोच्च थलो भनेको महाधिवेशन हो। नियमित उहाँहरू गर्नुहुन्न 15औँ, अनि विशेष गर्नु पर्यो नि त।
होइन। तपाईँहरूले के लेख्नु भएको छ? काङ्ग्रेसको बैठक 3 महिनामा एकपटक बोलाउनु पर्छ होइन, केन्द्रीय समिति बैठक, तर तपाईँहरू एक वर्ष बोलाउनुहुन्छ।
पर्छ पर्छ बिल्कुलै। त्यो त बैठक बोलाउने जो उहाँलाई सोध्नु पर्यो होइन, सभापतिले बोलाउने हो नि, महामन्त्रीलाई त बैठक बोलाउनु होइन।
महामन्त्रीको भूमिका हुँदैन। महामन्त्री भनेको काङ्ग्रेसमा कमजोर हो,
महामन्त्री शक्तिशाली पद हो, महत्त्वपूर्ण पद हो होइन।
अनि खोइ त भूमिका, खोइ त प्रभावकारिता।
होइन, महामन्त्रीलाई बहुमतको तरबार झुन्ड्याइदिने अनि कतिपय कुराहरू चाहिँ एकलौटी महामन्त्री बाहेक, कार्यालय पनि महामन्त्री बाहेक, केन्द्रीय समितिका निर्णयहरू पनि महामन्त्री बाहेक देख्नुभयो नि त। तालिका ल्याउन दिइएन नि, ल्याएको तालिकालाई चाहिँ निजी भन्यो नि त। सहमहामन्त्रीले तालिका ल्याउने विधानमा छ व्यवस्था। हाम्रो विधानको धारा 27 को 6 अनुसार केन्द्रीय समितिको बैठकमा, महासमितिको बैठकमा, केन्द्रीय महाधिवेशनमा प्रस्ताव ल्याउने, प्रतिवेदन प्रस्तुत गर्ने अधिकार महामन्त्री मात्रैलाई छ। मैले पूर्णबहादुर खड्का हाम्रो आदरणीय सभापतिज्यूलाई, कार्यवाहक सभापतिज्यूलाई भने, तपाईँ किसुनजीको चेलो भन्नुहुन्छ आफूलाई, मूल्यको राजनीति गरेका व्यक्ति भन्नुहुन्छ। मैले उहाँलाई फोन गरेर भने, अनधिकृत रूपमा चाहिँ नि विधानभन्दा बाहिर गएर तपाईँ तालिका ल्याउने अधिकार किन दिनुभयो? यो कस्तो कस्तो नजिर बसाल्दै हुनुहुन्छ भन्दा उहाँले भन्नु व्यक्तिगत भन्नुभयो। ठिक छ, व्यक्तिगत भए ठिक छ, सुझाव दिन पाइन्छ। त्यसो भएको हुनाले चाहिँ नि पार्टीलाई विधिपूर्वक नचलाउने, पार्टीलाई पारदर्शी ढङ्गले नचलाउने, पार्टीमा सरकारवालाको सहभागितामा निर्णयहरू नगर्ने, अवसरहरू सीमित व्यक्तिलाई वितरण गर्ने पार्टी कसरी चलेको छ अहिले? विधिपूर्वक चलाएको छ पार्टी? अहिले हेरौँ न, हामीले 13औं महाधिवेशनदेखि हेरौँ त पार्टी कसरी चलाउनु भएको छ। अनि अहिले विधिपूर्वक ल्याएको प्रस्तावलाई पार्टी फुटको दिशातर्फ लान लागे, पार्टी फुटाउन लागे भनेर चाहिँ अतिरञ्जित रूपबाट चाहिँ टिप्पणी गर्ने, यो हामीलाई सही हुँदैन।
गुरुराज घिमिरेजी, मलाई के बताउनुहोस् भन्दाखेरि अबको सभापति काङ्ग्रेस 15औं महाधिवेशनमा को त?
त्यो त अब सल्लाह हुन्छ नि त। महाधिवेशन सुनिश्चित गरौँ न, होइन, विशेष महाधिवेशनलाई सुनिश्चित गरौँ।
रेगुलर महाधिवेशन नहुने भयो, विशेष महाधिवेशनले कसलाई सभापति बनाउँछ?
आइसक्यो त होइन। मैले अघि तपाईँले सोध्नुभयो नि त, शेरबहादुरजीले दाइले पाउनु चाहिँ पाउनुहुन्न भनेर, उहाँले पाउनुहुन्न सामान्यतया।
अब को त सभापति ठ्याक्कै भन्नुहोस् न तपाईँ,
अब होइन हुनुहुन्छ नि त, होइन, धेरै कार्यवाहक पनि सभापति हुनु खोज्दै हुनु होला होइन।
तपाईँहरूको समूहबाट को?
कार्यवाहक अब शेखर दाइले खोज्दै हुनुहुन्छ, गगनजीले खोज्दै हुनुहुन्छ होइन, अरू उपसभापति भएका महामन्त्री अर्को विश्वजी हुनुहुन्छ, धेरै 101 होइन छैन।
तपाईँ चाहिँ आज कसलाई सभापति बनाउन चाहनुहुन्छ?
अहिले पात्रको बारेमा छलफलै छैन,
तपाईँ गलत बोल्दै हुनुहुन्छ है गुरुजी।
छैन छैन छैन,
तपाईँले गगन थापा मेरो सभापति हो भनेर भन्नुभएको छ, आज तपाईँ झुट बोल्दै हुनुहुन्छ है
होइन छैन होइन छैन छैन। सम्भावित उहाँ पनि हो, तर मैले भनेको छैन, मैले भनेको छैन, छैन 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 छैन, बिल्कुल बिल्कुल छैन छैन भनेको छ।
गुरुजी। तपाईँ दिउँसै रात पार्दै हुनुहुन्छ, झुटो नबोल्नुहोस्।
उहाँ पनि हुन सक्नुहुन्छ, मैले उहाँ छैन, देखाइदिनुहोस् न कहाँ भनेको छु, होइन बोलेको देखाइदिनुहोस् न, देखाइदिनुहोस् न, छैन भनेको छैन।
तपाईँले भन्नुभएको छ, तपाईँले भनेको कुरा म देखाइदिउँ, कोट अनकोट गरिदिउँ, प्रमाण दिउँ।
दावा गरेकाहरू सभापतिका उम्मेदवारहरू हुन सक्नुहुन्छ, त्यसमा कल्ला बनाउने भन्ने हामी छैनौँ।
तपाईँले भन्नुभएको छ म महामन्त्री हो उम्मेदवार र मेरो सभापति गगन थापा।
छैन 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 छैन, न मैले महामन्त्री हो भनेको छु, न सभापति भनेको छु, केही पनि भनेको छैन। पदको बारेमा कुरै गरेको छैन। बरु चाहिँ के भन्छ, पार्टी सुधारको मूल्यमा चाहिँ मैले केही नलिन पनि म तयार छु भनेको छु।
पार्टी सुधारको मूल्यमा।
तपाईँले भित्रभित्रै सेटिङ गर्नु भएको छ यसपटक, तपाईँ माहिर हो सेटिङमा,
बिल्कुल त्यस्तो छैन, होइन, छैन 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 छैन, होइन होइन, त्यस्तो माहिर भएको भए त अहिलेसम्म के के भइसक्थ्यो नि।
रातारात सेटिङ है।
कसरी बन्न सकिन्छ भन्ने पनि थाहा छ, तर त्यसरी बन्न मन छैन के, मन्जुर छैन त्यसरी बन्न।
तपाईँ भनिरहनु भएको छ गगन थापा सम्भावना छ विशेष महाधिवेशन सभापति,
छ अहिले देखिएका, तपाईँले को को हो भनेर भन्दाखेरि देखिएका नेताहरू यिनै हुन् नि त,
तर तपाईँ चाहिँ नि कहिले गिरिजाप्रसाद कोइराला क्याम्पमा, कहिले सुशीला जस्तो सुशील कोइरालाको क्याम्पमा, कहिले तपाईँ शशाङ्क कोइरालाको क्याम्पमा, कहिले शेखर कोइरालाको क्याम्पमा, अहिले आएर तपाईँ एक्कासी रातारात तपाईँ विश्वप्रकाश र गगन थापाको क्याम्पमा आउनुभयो।
होइन? 14 होइन, यसो हो,
होइन, मलाई बताउनुहोस् है, क्लियर कट बताउनुहोस्, तपाईँ क्याम्प परिवर्तन गर्न माहिर हो?
बिल्कुल सबभन्दा क्याम्प परिवर्तन नगर्ने, जहाँको त्यहीँ उभिने, निरन्तर उभिरहने व्यक्तिमा पर्छु म। हेर्नुहोस् है, होस खुलेदेखि कोइरालासँगै म अगाडि बढेँ, भनिहाल्नुभयो गिरिजाप्रसाद कोइराला, होइन? त्यो बेला गणेश मान्जी किसुनजी हुनुहुन्थ्यो, होइन? त्यो बेलादेखि हामीले काम गऱ्यौँ, गणेश मान्जी किसुनजी र गिरिजाउको बढी गिरिजाउको नजिक भयौँ, किसुनजीसँग पनि धेरै पटक भेट गऱ्यौँ, उहाँका मार्गदर्शनहरू हामी निर्देशनहरू सुन्यौँ, थाहा पायौँ। गणेश मान्जीसँग पनि धेरै पटक हामी पुग्यौँ, तर निरन्तर त्यहाँ चाहिँ कोइरालाहरूसँगै काम गरेँ मैले, विराटनगरको भएको हुनाले पनि। सुशील दाईसँग पनि काम गरेँ, त्यसपछि रामचन्द दाईसँग पनि काम गरेँ। त्यसको निरन्तरता हो नि, बिपी विचारको निरन्तरता भनेर होइन।
आज तपाईँ कोसँग क्या, शेखरसँग कि गगनसँग?
14औं महाधिवेशनकै हो त दुईजना, शेखर दाई र गगनजी त 14औं महाधिवेशनकै हो नि, होइन?
तर मिलाउन सक्नु भएन,
अब त्यो त कोसिस गर्छौँ,
दुईजना दुईतिर हुनुहुन्छ आज।
भएन भने हामी आफ्नो रोजाइ होला नि त, हाम्रो छनौट होला नि, त्यो समय आउला नि त,
तपाईँको रोजाइ को त? सहमति भएन गगन थापा र शेखर कोइरालाको बिचमा,
त्यो सब आउँछ नि, छनौट गर्ने बेला आउँछ नि त, त्यही बेला भनौँला नि। सबभन्दा पहिला म तपाईँलाई 9851034950मा फोन गरेर म तपाईँलाई भनौँला, ऋषिजी म यता लागेँ भनेर।
तर तपाईँ भित्रभित्र लागिसक्नु भएको छ गगन थापातिर।
त्यस्तो अहिले छैन, कसैलाई छनौट गरेको छैन। अब हामी सँगै जाउँ, विशेष महाधिवेशनलाई सुनिश्चित गरौँ, त्यसपछि अनि बाँकी पात्रको कुरा आउँछ।
अहिलेसम्म पात्रको बारेमा छलफल भएको छैन।
छैन, छलफलै भएको छैन,
अब गगन थापा र शेखर कोइराला एउटै मोर्चामा आउन सक्ने सम्भावना छ।
होइन। अब उहाँहरू एकजना चाहिँ 14औं महाधिवेशनको निकटतम प्रतिस्पर्धी हो, होइन? अब अर्को महामन्त्री हो। त्यसैले उहाँहरू हिजो एउटै टिमबाट लड्नुभएको, एउटै समूहबाट लड्नुभएको हो। उहाँहरू कुरा गर्दै हुनुहोला, त्यो मलाई थाहा छैन, कुरा गर्दै हुनुहोला, कुरा गर्दै गरेको बेला बेलामा कुरा भएको थाहा छ। अब नेताको हिसाबले सबैसँग कुरा हुन्छ, होइन? त्यसैले सभापति हुने व्यक्तिले सबैसँग कुरा गर्नुपर्छ, कुरा भइरहेको होला।
अब रेगुलर महाधिवेशन नहुने भयो होइन चुनाव अघि?
रेगुलर महाधिवेशनको सम्भावना देखिँदैन। चुनाव अघि विशेष महाधिवेशन र एक वर्षपछि 15औं महाधिवेशन, त्यही हो। अबको हाम्रो एजेन्डा त्यही हो।
तपाईँहरूको एजेन्डा त्यही, बटम लाइन क्लियर भयो।
अहिलेको विशेष महाधिवेशन अहिले गर्ने, तुरुन्तै गर्ने, त्यसपछि चाहिँ 15औं महाधिवेशन आगामी मङ्सिरमा।
अब नियमित महाधिवेशन नहुने भयो मक्सिरमा।
गर्दै गर्नु न उहाँहरूले, हामीले भनिराखेका छौँ, गर्नुहोस् भनेकै हो। विशेष महाधिवेशनको प्रस्ताव दर्ता गर्दा पनि लेखेका छौँ, यो प्रस्तावले नियमित महाधिवेशन गर्नलाई बाधा पुर्याउने छैन, नियमित गर्नुहोस्। नियमित नभए मतलब नियमित भनेको 15औं गर्नुहोस्, 15औं तपाईँहरूले गर्नुहुन्न, यदि गर्न सक्नुहुन्न भने चाहिँ तपाईँहरू विशेष महाधिवेशन गर्नुहोस्, लेखेर दिएको छ हामीले।
चुनाव अघि यही नेतृत्वलाई तपाईँहरू मान्नुहुन्न? ठ्याक्कै आजको दिनमा यही नेतृत्व
होइन, यो नेतृत्व समूह चुनाव अघि
चुनाव अघि क्या, चुनावपछि नेतृत्व परिवर्तन गर्नु, चुनावमा जानको लागि
होइन, चुनाव अघि नै गर्नुपर्छ, सकिँदैन।
चुनावसम्म यो नेतृत्वलाई मानेर जान सकिँदैन।
यो नेतृत्व बोकेर गएर निर्वाचनमा राम्रो नतिजा ल्याउन सकिन्न, जनताले मन पराउँदैन, रुचाउँदैन।
चुनावमा जाँदा नयाँ नेतृत्व चाहिन्छ,
नयाँ नेतृत्व चाहिन्छ, त्यसैले त दर्ता गरेको।
शेरबहादुर देउवाको नेतृत्व चुनावमा जान सकिँदैन।
यो भोग पुग्यो के, अब भोग पुग्यो भन्छ नि, भोग पुग्यो उहाँहरूको। अब यो भारी बोक्नुहुन्न के, अब उहाँहरूले बोक्नु हुँदैन, जिम्मेवारी हस्तान्तरण।
तर गगन थापाले के भन्नु भन्दाखेरि जसरी निर्वाचन आयोगमा पार्टी दर्ता भयो, शेरबहादुर देउवाले नै टिकटमा हस्ताक्षर गर्ने भनेर भनियो नि त होइन? हेर्नुभयो माइन्युट निर्णय पढ्नुभयो,
गयो गयो त्यो गयो,
त्यसलाई तपाईँहरू अस्वीकार गरिरहनु भएको छ।
होइन। त्यसैले त महाधिवेशन गर्ने, नेतृत्व फेर्ने, अनि जो आउँछ उसले हस्ताक्षर पठाउँछ फेरि,
त्यसमा शेरबहादुर देउवाले टिकट वितरण गर्न पाउनुहुन्न।
होइन। अब पार्टीलाई सबभन्दा राम्रो के हुन्छ भनेर सोच्ने कसले हो? र उहाँ सभापति भइसकेको व्यक्तिले त आफू पछि पार्टी झन् राम्रो होस् भनेर सोच्ने होला नि त। आफू पछि पार्टी अझ प्रतिष्ठित होस्, पार्टी अझ लोकप्रिय होस्, पार्टीले अझ राम्रो नतिजा ल्याओस्, नयाँ पुस्ताको चाहिँ आस्था र विश्वास अझ बढोस्, नेपाली जनताका लागि अधिकतम काम गर्न सकोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा माथि जाओस्, देश विकसित होस्, देशको प्रतिष्ठा बढोस् भनेर हेर्ने होला नि त। लोकतन्त्रले जरा गाडोस् भनेर हेर्ने होला नि त अहिलेको नेतृत्वले। त्यो हेर्ने, त्यो हेर्दै नहेर्ने, आफूसँगै पार्टी सिद्धियोस् भन्ने।
त्यसो भए अब चुनावमा चाहिँ काङ्ग्रेस जान्छ होइन,
चुनाव निर्णय गरिसक्यो पार्टीले।
तर संसद पुनर्स्थापनाको पक्षमा पनि कङ्ग्रेस जाँदैछ अरे। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा वार्ता भइराखेको छ।
होला, अब अँध्यारो कुनामा होला, त्यस्तो केही भइराखेको होला, तर पार्टीले जे निर्णय गर्छ पार्टी त्यही बाटो हिँड्छ।
तपाईँहरू चुनावकै पक्षमा हुनुहुन्छ?
चुनावकै पक्षमा छौँ। त्यो एउटा अदालती विषय हो नि त, अदालतमा मुद्दा परेको छ नि त। अदालतले भोलि चाहिँ नि संसद पुनर्स्थापनाको औचित्य दिएको भने गर्ला, अदालतले कुरा गरेको कुरा हामी मानौँला, त्यसको ढोका खुलै छ नि। तर यो विशेष जेन्जी आन्दोलनपछि त एउटा नयाँ सरकार बनाएको छ, सरकारले पनि राष्ट्रपतिले पनि, हामीले प्रधानमन्त्रीलाई भेट्दा पनि त्यही कुरा भन्नुभयो, फागुन 21 गते चुनाव गराउन सरकार प्रतिबद्ध छ, दलहरूले सहयोग गर्नु पर्यो, चुनावको वातावरण बनाउनु पर्यो। सम्माननीय प्रधानमन्त्रीले त्यही भन्नुभयो, राष्ट्रपतिज्यूलाई, महामहिम राष्ट्रपतिज्यूलाई भेट्दा पनि त्यही कुरा भन्नुभयो, चुनावको विकल्प छैन है, तर पार्टीहरूले चाहिँ एकताबद्ध भएर चाहिने होइन चाहिँ चुनावमा लाग्नुपर्छ। पार्टीको आन्तरिक मामिलामा मलाई पस्ने प्रवेश गर्ने मलाई कुनै पनि अनुमति छैन, सुविधा छैन, पार्टीको कुरा आफै हेर्नुहोस्। तर देशको चुनावलाई चाहिँ तपाईँहरूले ध्यान दिएर त्यसलाई चाहिँ तोकिएको समयमा निर्धारित समय सीमाभित्र निर्वाचन गराउनका लागि तपाईँहरूले मद्दत पुर्याउनुहोस् भन्नुभयो। अब
अब कङ्ग्रेस एक भएर चुनावमा जान्छ कि विभाजन भएर जान्छ?
होइन, कङ्ग्रेस एकताबद्ध भएर जान्छ।
नयाँ नेतृत्व, नयाँ विचार,
नयाँ नेतृत्व, नयाँ नीति, नयाँ नीति, नयाँ कार्यक्रम,
नयाँ नीति, जेनजीहरूको भावना अनुसार काम गर्छ।
जेनजीको भावना अनुसारै काम गर्छ। जेनजी भने त हाम्रा छोराछोरीहरू सक्छन् बिल्कुल, अहिले आउँछन्, कसरी आउँदैनन्?
जेनजीहरू पनि पार्टीमा आउन सक्छन् विशेष महाधिवेशन पछि कि अहिले? कसरी आउँछन्?
तपाईँको हाम्रो होइन नि, यस्तो छ, जेनजी भने त नि अस्ति आन्दोलनमा सडकमा आउने मात्रै होइन नि त, ती एक वर्षपछि आउलान्।
उनीहरू सदस्य नै छैनन्, महाधिवेशन प्रतिनिधि नै छैनन्।
अहिले त को आउँछन्?
तर विशेष महाधिवेशनमा त जेनजीहरूको इन्ट्री नहुने भयो, कसरी इन्ट्री हुन्छ?
पार्टीभित्र इन्ट्री हुन्छ त। उहाँहरू म राम्रो प्रश्न गर्नुभयो, यो विशेष महाधिवेशन भनेको यो महिनाभित्र हुनु पर्यो, अथवा चाहिँ यो महिना भन्नाले यो मङ्सिर पुसमा हुनु पर्यो। हाम्रो पार्टीभित्र 4743 महाधिवेशन प्रतिनिधिहरू छन्, त्यहाँ चाहिँ 18 वर्षदेखि 28 वर्ष बिचका चाहिँ सयौँ जेनजीहरू छन् अस्ति निर्वाचित भएर आएका। उनीहरूलाई केन्द्रीय समितिमा आउने बाटो विधान संशोधन गरेर हामी प्रशस्त गर्छौँ, मार्ग प्रशस्त गर्छौँ, त्यो बाटो खोल्छौँ, ठाउँ दिन्छौँ, उनीहरू केन्द्रीय समितिसम्म पुग्छन्। कतिजना ल्याउने त्यो हामी हेरौँला अहिले भर्खरै। र एक वर्षभित्र हामी तुरुन्तै क्रियाशील चाहिँ वितरणको प्रक्रिया सुरु गर्छौँ र चाहिँ नयाँ पुस्तालाई चाहिँ त्यहाँ ठाउँ दिन्छौँ। हेर्नुहोस् है, किन दिँदैनौँ?
नयाँ पुस्ता ठाउँ दिनुहुन्छ।
उहाँहरू त के भन्दै हुनुहुन्छ थाहा छ? 1.5 वर्षपछि 15औँ महाधिवेशन गराउँदै हुनुहुन्छ उहाँहरूले। 1.5 वर्षपछि जेनजीलाई ठाउँ छैन, केन्द्रीय समितिमा पनि ठाउँ छैन, अहिले चाहिँ नयाँ चाहिँ क्रियाशीलमा पनि ठाउँ छैन। 1.5 वर्षपछि अहिले चाहिँ अपव्याख्या गर्दै हुनुहुन्छ, ठाउँ दिँदैन विशेषले, नियमितले दिन्छ। नियमित गर्नु पर्यो नि त, 15औँ गर्नुहोस् न। अहिले हामीले कहाँ रोकेका छौँ त? 15औँ नगर्ने, ठाउँ दिँदैन भन्ने विशेषले गर्नुहोस् न त। ल 15औँ अहिले गर्नुहोस्, अहिले ठाउँ दिउँ। हामीले असहमति जनाएको छ त? असहमति जनाएको छैन।
त्यसो भए तपाईँले चुनावमै जानुपर्छ भनेर काङ्ग्रेसलाई दबाब दिइरहनु भएको छ।
होइन, चुनाव त लोकतन्त्रको प्राण हो नि। चुनाव त यो संविधानलाई चाहिँ जीवन दिन पनि त निर्वाचन चाहियो, निर्वाचन मार्फत बनेको चाहिँ नि पार्लियामेन्ट चाहियो नि त। पार्लियामेन्ट आएपछि संविधान जीवित हुने हो नि त, संविधान आफ्नो फङ्सनमा आउने हो नि त। संविधान त अहिले त सुतेको छ, निदाएको छ संविधान।
सुशीला कार्कीलाई तपाईँले भेट्नुभयो होइन? उहाँ चुनावको एकदम भित्री रूपमा कुरा गर्दाखेरि, तपाईँले अन्तर्क्रिया गर्दाखेरि उहाँसँग प्रश्न पनि तपाईँले गर्नुभयो, पक्षमा हुनुहुन्छ
एकदम बिल्कुलै निर्धारित समयभित्र निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको कुरा उहाँले गर्नुभयो र राजनीतिक दलहरूको सहयोग चाहिँ मलाई आवश्यक छ भन्नुभयो।
भने चुनाव गराउन सक्नुहुन्छ?
र केही साह्रो गाह्रो अप्ठ्यारो हुँदाखेरि राजनीतिक दलहरूले नै भन्ने हो सरकारलाई, त्यो हामी सबै मिलेर चाहिँ त्यसलाई समाधान गर्ने हो भन्नुभयो। निर्वाचन आयोग सरकार के अरे निर्वाचन गराउन प्रतिबद्ध छ भन्नुभयो, राष्ट्रपतिले पनि भन्नुभयो होइन। अब हामीले वातावरण बनाएर चाहिँ नि नयाँ संसद ल्याएर हामीले चाहिँ नि प्रजातन्त्रलाई लिकमा ल्याउनु पर्यो, लोकतन्त्रलाई।
तर जेनजीहरू सरकार ढाल्ने भने सडकमा आइसके नि,
त्यो हामीले सुनेका छौँ, तर सरकार ढाल्ने कुनै आधार देखिँदैन।
सरकार ढल्दैन।
सरकार ढाल्नु पनि हुँदैन, यसले आफ्नो काम पुरा गर्नु पर्यो, त्यसपछि अर्को बन्छ नि त सरकार। अँध्यारो कुनामा बसेर यो लोकतान्त्रिक प्रणालीलाई नै चाहिँ यसको नै विस्थापन खोज्ने केही तत्त्वहरू चाहिँ सरकार ढाल्न लाग्लान्, लाग्लान्, त्यो लाग्छन्।
आइसके त, प्रस्तावहरू नयाँ ल्याइसके त, कल्याण श्रेष्ठ मैदानमा आइसक्नुभयो प्रधानमन्त्री बन्नलाई।
चलन चल्ती होइन, त्यो उहाँको इच्छाले मात्रै बन्ने होइन नि त, आन्दोलनले बनाएको प्रधानमन्त्री हो नि। हामीले मुलुकलाई राजनीतिक अस्थिरतामा लानु हुँदैन नि त। चुनाव लडेर आउनुहोस् न, बन्नुहोस् न त, होइन? पार्टी खोल्नुहोस्, खोल्ने समय पनि अब सिद्धिन लाग्यो होला, होइन? नयाँ राजनीतिक दल खोल्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, त्यसपछि चाहिँ नि पार्लियामेन्टमा आएर सभा के अरे प्रधानमन्त्री हुनुहोस्। कसले रोकेको छ त? यो प्रजातन्त्र त सबैका लागि आएको हो नि त, साझा व्यवस्था हो सबैको, हरेक नागरिकको अधिकार छ,
अब नयाँ दल आउँदैछ धमाधम, पुराना दललाई विस्थापित गर्ने रे।
गर्न पाउँछ नि। नयाँ पुराना दललाई नयाँ दलले विस्थापन गर्यो भने स्वाभाविक कुरा हो नि, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ नि, त्यसलाई अन्यथा लिनु हुँदैन, अन्यथा सोच्नु पनि हुँदैन। प्रजातन्त्रको सुन्दरतै त्यही हो।
वर्तमान सरकारले जनताको चाहना अनुसार काम गर्यो, जनजीहरूको भावना अनुसार काम गर्यो।
अनि कोसिस गर्नु पर्यो, सरकारले कोसिस गर्नु पर्यो। मूलत यसको जिम्मेवारी, वर्तमान सरकारको जिम्मेवारी समयभित्रै निर्वाचन गराउनु हो, होइन? साथसाथै दैनन्दिन राजकाज पनि चलाउने हो, प्रशासनिक काम पनि गर्ने हो, जनताका आवश्यकतालाई, जनताका चाहनालाई सम्बोधन पनि गर्ने हो कि। यो चाहिँ एउटा खास समयका लागि निर्वाचन गराउन आएको सरकार हुनाले भएको हुनाले निर्वाचनबाट आएको सरकार जस्तो चाहिँ हुँदैन, चरित्र पनि हुँदैन, यसले त्यति धेरै गर्न पनि सक्दैन।
तर यो सरकारलाई समर्थन गर्ने रुष्ट बनेका छन् पछिल्लो समय।
होला,
बालेन शाहको असन्तुष्टि बाहिर आइसके।
अनि कमी कमजोरी भयो भने असन्तुष्टि हुन पाइन्छ, असन्तुष्टि राख्न पाइन्छ, कमी कमजोरी भयो भने पाइन्छ, तर त्यसलाई संयमित रूपमा राख्नु पर्यो।
क्याबिनेटमा बस्ने मन्त्रीहरूले चुनाव लड्न पाउँछन्।
बन्देज लगाएको थाहा छैन मलाई, बन्देज लगाएको थाहा छैन।
कुलमान घिसिङको नि पार्टी
अब ठिक छ, एउटा प्रजातन्त्रमा एउटा चाहिँ नि देशको सचेत नागरिक उहाँले खोल्न सक्नुहुन्छ, अरूले खोल्न सक्छन्।
दलहरू आइरहेछन् नयाँ।
अब तपाईँले पनि पार्टी खोल्नुभयो भन्ने कुरा आएछ, प्रश्न उठेका छन्, चुनाव लडेर चाहिँ मन्त्री प्रधानमन्त्री हुने हो कि भन्ने कुरा उठेका छन् तपाईँकै बारेमा पनि। आखिर जनताले त सोचेको रहेछ नि त, किन दल खोल्नुभयो, देश चलाउनलाई हो कि भनेर त मान्छेले सोचेका रहेछन् नि त, त्यो भावना रहेछ नि त।
अब देश त सङ्कटमा छ।
हजुर,
यो बेला काङ्ग्रेसको जिम्मेवारी र दायित्व भनेको सबैलाई मिलाउने हो नि त, होइन र?
बिल्कुल हो, बिल्कुल हो,
राष्ट्रिय सहमति कायम गर्ने, बीपीको राष्ट्रिय मेलमिलाप र एकता आजको आवश्यकता होइन र?
हो, बिल्कुल हो।
तर काङ्ग्रेस चाहिँ पार्टीमा एकता गर्न सकेन।
होइन, काङ्ग्रेसले पहिला घर सम्हाल्दैछ, आन्तरिक एकतालाई बलियो बनाएर। त्यसैले अघि चाहिँ विभिन्न विषयहरूमा विभिन्न कुरा गरे भए पनि मैले तपाईँ मार्फत विनम्रतापूर्वक म के आग्रह गर्न चाहन्छु भने 80 वर्षदेखि नेपाली कङ्ग्रेस विधिको शासनका लागि लड्यो। त्यसैले मुलुकमा विधिको शासनका लागि लड्ने पार्टीले पार्टीलाई पनि विधिपूर्वक चलाउनु पर्यो र विधिपूर्वक आएको प्रस्तावलाई चाहिँ नि अगाडि बढाएर पार्टीका साथीहरूको भावनाको कदर गर्नु पर्यो। पार्टीका साथीहरूलाई लान्छना लगाउनु भएन, नकारात्मक टीका टिप्पणी गर्नु भएन, गाली गलोच गर्नु भएन। सम्मानित नेताहरूले, प्रतिष्ठित नेताहरूले र राज्यको जिम्मेदारी पुरा गर्नुपर्ने भएको हुनाले पार्टीलाई एकताबद्ध बनाएर घर सम्हालेर अरू पार्टीहरूसँग पनि समन्वय गरेर जनताको आशा भरोसालाई जित्ने गरिकन काङ्ग्रेस तङ्ग्रिएर अगाडि बढ्नु पर्यो। अहिले थला परेको छ, अहिले पार्टी पनि घाइते अवस्थामा छ, कसरी अगाडि बढ्ने भनेर बाटो खोज्दैछ र अरू राजनीतिक पार्टीहरूलाई पनि चाहिँ सँगै हिँडाएर चाहिँ सहमति, सहकार्य, एकता भन्नुहुन्थ्यो नि गिरिजाप्रसाद कोइराला, गिरिजा हो, राष्ट्रिय एकता र मेलमिलाप भन्नुहुन्थ्यो नि बीपी कोइरालाले, होइन? यी दुवै हाम्रा चाहिँ नि अग्रज प्रातस्मरणीय नेताहरूको चाहिँ नि जुन भावधारा थियो त्यसलाई पक्रेर राष्ट्रको जुन एउटा अभिभावकीय भूमिका निर्वाह गर्दै आएको पार्टी भएको हुनाले अहिले पनि नेपाली कङ्ग्रेसले अभिभावकीय भूमिका निर्वाह गर्नु पर्यो।
Thank you so much Gururaj घिमिरेजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै ऋषिजी, धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Starbose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।